एभ्रिवान, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म यहाँहरूलाई फर्सीको रेसिपी लिएर आएको छु, फर्सीको गट्टाको, र यसलाई कसरी बनाउने भन्ने कुरा म यहाँहरूलाई देखाउन गइरहेको छु। यो चाहिँ मैले जस्ट now अहिले गार्डनबाट टिपेर ल्याएर यसलाई मैले पखालेर यसरी राखेको छु। र फर्सीको साथसाथै मैले अलिकति अर्को एउटा सिमीको पनि मिक्स गरेर बनाउने विचार गरेको छु र म यहाँहरूलाई देखाउन गइरहेको छु। फर्सीको गट्टालाई मैले भर्खर गार्डनबाट टिपेर ल्याएको छु र मैले यसलाई राम्रोसँग धोएर यहाँ पकाउनको लागि तयार गरेको छु। र यसको साथसाथै मैले यो सिमीको चाहिँ दाना मात्रै फर्सीमा मिक्स गर्ने विचार गरेको छु। मैले हिट अन पनि गरिसकेँ र यसरी पकाउनको लागि तयार गर्दैछु। र सबभन्दा पहिला मैले घिउ तताएर त्यसमा थोरै मेथी हालेको छु। मेथी चाहिँ अप्सनल हो, कसैलाई यो मेथी मन नपर्न सक्छ। मैले चाहिँ अलिकति थोरै मात्रै मेथी पुऱ्याएको छु। र जब मेथी अलिकति रातो हुन्छ त्यसपछि मैले अब यसमा लसुन र खुर्सानी हालेर एकछिन फुराउँछु। र यतिको रातो भइसकेपछि मैले यसमा बेसार पनि मिक्स गरिसकेँ। र बेसार हालिसकेपछि अब मैले यसमा फर्सी हालिदिन्छु। र यसलाई राम्रोसँग मिक्स गरेर चलाउने। र अहिले चाहिँ अब राम्रोसँग चलाइसकेपछि यस्तो देखिन्छ यसमा। र मैले राखेको जुन सिमीको दाना चाहिँ मैले एकछिनपछि फर्सी अलिकति पाकिसकेपछि अनि मिक्स गर्छु, किनभने अहिले राख्यो भने सिमी एकदमै बढी पाक्छ, ओभरकुक हुन्छ। त्यही भएर मैले चाहिँ त्यसको लागि ओभरकुक नहुनको लागि अहिले चाहिँ सिमी राखेको छैन। अब मैले यसलाई लिड अन गरेर 5 मिनट जति यसमा मिडियम हिटमा पकाउँछु। सो लिडलाई पनि अन गरेँ र अब मैले 5 मिनट यसलाई मिडियम हिटमा पकाउँदैछु। 5 मिनटपछि मैले चाहिँ लिड झिकेको छु र लिड निकालेपछि यस्तो देखिन्छ, बिस्तारै पाक्दैछ, हेर्दै राम्रो नै भइसकेको छ। र अब मैले यसमा अघिको त्यो सिमीलाई मिक्स गरिदिएँ र यसलाई एकछिन चलाउने। र सिमी हालिसकेपछि फेरि अब यसलाई मैले अर्को 5 मिनट जति फेरि यसलाई छोपिदिन्छु र हिटलाई अलिकति चाहिँ लो हिटमा राखिदिन्छु। यसरी फर्सी पाकेर रेडी हुन लागिसकेको छ र यहाँहरूले यसलाई चाहिँ नपाक्दासम्म पकाउनु पर्ने हुन्छ र यस्तो देखिन्छ अहिले। यसरी फर्सी पाकिसकेको छ। अब मैले यसलाई सर्भ गर्नको लागि चाहिँ रेडी गरिसकेको छु। ल, यसरी फर्सी चाहिँ पाकेर रेडी भइसकेको छ र मैले सर्भ पनि गरिसकेको छु। र यहाँहरूले फर्सीलाई भुजासँग, रोटीसँग, जेसँग पनि खान सक्नुहुन्छ। र यहाँहरूले पनि यसरी नै फर्सीलाई इन्जोय गर्नुहोला। र please don't forget to like, share and subscribe my channel. र यति भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस् त, बिदा हुन्छु। बाई।